समसामयिक, राजनीति, व्यवसाय, हरेक घटना, कार्यक्रम, उत्सव। कथा सङ्घर्षका, कुरा उपलब्धि अनि दुर्गतिका, कहिले रमाइला त कहिले तिता कुरा, तर वास्तविकता, विचार, मन्थन, छलफल, a complete talk show. कार्यक्रम नेपाल Talk with Madan Koirala, only on Nepal World Television.
सङ्गीतको बारेमा एउटा राम्रो कुरा, जब यसले तपाईँलाई हान्छ तब तपाईँलाई कुनै पीडा महसुस हुँदैन। One good thing about music, when it hits you, you feel no pain. एकजना सङ्गीतका महारथी रोबर्ट नेस्ट्रा बब मार्लीले भनेको भनाइ हो यो। हुन पनि हो, हरेक समयको लागि दुःखमा, खुसीमा अथवा धार्मिक रूपमा हरेक वर्ग, समूह, समुदायलाई लक्षित गरेर सङ्गीतहरू कोरिने गर्छन्, लेखिने गर्छन् अनि गाइने गर्छन्। नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको कार्यक्रम नेपाल टकमा म मदन कोइरालाको स्वागत छ। नेपाल टकमा आज कुराकानी सङ्गीतकै रहनेछ, अथवा भनौँ साङ्गीतिक बहस, साङ्गीतिक कुराकानी हामी गर्नेछौँ यस कार्यक्रममा। नेपालको एक सुप्रसिद्ध ब्यान्ड the shadows Nepal आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र यसका ब्यान्ड मेम्बरहरूसँग हामी कुराकानी गर्नेछौँ। स्वप्निल शर्मा यसका भोकलिस्ट, अमित यसका बेस गिटारिस्ट, त्यसै गरी प्रकाश रसाइली लिड गिटारमा हुनुहुन्छ। 1997, 1998तिर नेपालको चितवनबाट स्टार्ट भएको यो ब्यान्ड अहिले देश विदेशमा बस्ने सबै नेपालीहरूले पक्कै चिन्नुहुन्छ। सुन हाम्रो आवाज पहिलो एल्बम, त्यसै गरी हिँड्ने मान्छे लड्छ दोस्रो एल्बम। दोस्रो एल्बमबाट एकदमै चर्चा कमाएको यस ब्यान्डको छुट्टै आइडेन्टिटी, यसले समसामयिक र सामाजिक विषयवस्तुलाई बढी जोड दिने गर्छ। यसका लिरिक शब्दहरूमा ती कुराहरू बढी पाइन्छ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? 2011मा पनि अस्ट्रेलिया आउनु भएको थियो, अस्ट्रेलिया टुर थियो, अहिले फेरि आउनु भएको छ, कस्तो लाग्दैछ?
रमाइलो छ। अब देश विदेश घुम्नु पाउनु भनेको हामी आर्टिस्टहरूको लागि सौभाग्यको कुरा हो। रमाइलो हुन्छ यसरी। अब मैले अस्ट्रेलिया आउँदाखेरि अर्को चिज अब साथसाथै पाउने भनेको एउटा ब्यान्डको साथ पाउँछु, किनभने अमित प्रकाश अस्ट्रेलियामा बस्नु भएको 7 वर्ष जस्तो भयो र हामी 7 इयर्समा हामी जोग्राफिकल्ली हामीमा डिस्टेन्स भए पनि हामी चाहिँ त्यो मेन्टेन गरिरहेको छौँ। Thanks to technology अहिलेसम्म त्यो गर्न सकिरहेको छौँ। त्यतिखेर यो अब अस्ट्रेलिया टुर हुँदाखेरि चाहिँ अब त्यतिखेर पनि टाइम बिताउन सकिएको थियो, नयाँ कम्पोज गर्न सकियो। अहिले पनि त्यसरी नै टाइम बिताउन सकिएको छ, नयाँ रेकर्डिङहरू गर्दैछौँ, त्यसरी नै रमाइलो त।
जस्तै दुईजना जुन नजिकको मित्र अथवा ब्यान्ड मेम्बर एउटा अस्ट्रेलियामा, फेरि तपाईँहरू फेरि ब्याक इन नेपाल हुँदाखेरि ब्यान्डलाई अगाडि लानलाई गाह्रो हुँदैन त्यसरी?
अवश्य गाह्रो हुन्छ। अब हामी नेपालीहरूमा एउटा अलिकति दुःखको कुरा भन्नुपर्छ, अब धेरै स्टुडेन्टहरू बाहिर पढ्न आउनै पर्छ यो अपर्च्युनिटीको लागि भन्नुपर्छ हामीले। उहाँहरू त्यही अपर्च्युनिटीको लागि आउनु भएको, उहाँहरूलाई अब तपाईँहरूलाई पनि थाहा छ म्युजिकमा अलिकति जे भए पनि नेपालमा कमै स्कोप छ, त्यो कुरालाई कसैले नकार्न सकिँदैन। र उहाँहरू अस्ट्रेलिया अपर्च्युनिटीको लागि आउनुभयो होइन। म नेपालमै छु, म नेपालमै काम गरिरहेको छु, पढिरहेको थिएँ। सो नेपाल छोड्न मैले मिलेन, मलाई पनि सँगै आउन मन लागेको थियो होला, अथवा हामी सबैलाई सँगै बस्न मन लागेको थियो होला, तर कति कुराहरू मिल्दैन भनेको जसरी ब्यान्डलाई अगाडि बढाउन गाह्रो चाहिँ हुन्छ, तर ब्यान्ड चलाउन नसकिने चाहिँ होइन, चलाउन चाहिँ सकिन्छ, मजाले गरिरहेको छौँ।
यो कुरो मैले अमित र प्रकाश दुवैजना तपाईँहरूलाई सोध्न चाहेँ, कहिलेकाहीँ लाग्दैन म नेपालमै फर्क्यौँ बरु, पक्कै पनि अगाडि बढ्यो भने, स्ट्रगल गऱ्यो भने नहुने केही पनि छैन। स्याडोज नेपाल एउटा छुट्टै इन्टिटी बनाइसक्नु भएको छ, अब कुनै इन्टिटी बनाउन आवश्यक छैन, यसलाई कन्टिन्युटी र राम्रोसँग यसलाई माझ्ने हो भने पक्कै पनि जीविकोपार्जनको लागि गाह्रो पनि हुँदैन र सोसल लाइफ पनि हुन्छ, त्यस्तो फिल आउँदैन?
आउँछ। अब अस्ट्रेलिया आएकै दिनदेखि नै ब्यान्डलाई मिस गर्न स्टार्ट गरेको, टु बी अनेस्ट होइन। भिजा लगाएपछि त 5 सेकेन्ड मात्र खुसी भयो होला, त्यसपछि अलरेडी हामीहरू चाहिँ ल अब सबै छोडेर जानुपर्छ भन्ने कुरा चाहिँ एकैचोटि आइहाल्यो क्या। आफ्टर एकैछिनमा एकछिनको मात्रै खुसी भएको थियो। अब त्यो गर्न नसकिने त होइन, तर it's too late, we've lived here for more than 7, म त आएको 8 वर्ष हुन लागिसक्यो होला। अनि तर यसरी पनि हामीले गरिरहेका छौँ। हामीहरूलाई त्यो अहिले चाहिँ अब यसको बानी परेको हो कि के हो कि नि, तर हामी यसरी नै काम गर्ने बानी परिसक्यो अनि यसरी नै अगाडि बढिरहेछौँ।
अनि प्रकाश?
मैले भन्दाखेरि चाहिँ अब स्पेसली दुःख लाग्दो कुरा अब नेपालबाट आएपछि अब ब्यान्डसँग सँगै भएन होइन, त्यो नै मोस्ट अब दुःख लाग्दो कुरा भएको थियो। अमितले भने जस्तै एकछिन मात्रै खुसी भयो। हामी नयाँ गीतहरू सबै उता प्रिपेयर गर्ने हिसाबमा थियौँ, तर बिचमा यता आउनु पर्यो, आइयो। तर आएर पनि हामी ब्यान्डको लागि चाहिँ एउटा हिसाबले सोच्दा राम्रो भयो। अमित म्युजिक नै पढ्यो, म पनि पढेँ, अनि हाम्रो साइड बाई साइड चाहिँ हामीले दुईवटा लाइफ लगिरहेको थियौँ कि साह्रै नै गाह्रो भयो। तर मान्छेले भने जस्तै अब it's difficult तर not impossible. अनि हामी चाहिँ पहिलाको फ्रिक्वेन्सीमा गीतहरू बनाउने नभए पनि अहिले चाहिँ हामी कस्तो भने अब बरु थोरै गीत बन्ने राम्रो बन्ने त्यो हिसाबमा हामी अगाडि जाउँ भन्ने हिसाबले अब अमित, म, स्वप्निल, बाबु अनि विकास, अब रिक्सन होइन, हामी चाहिँ कस्तो भने सबै टेक्नोलोजीको हिसाबले कनेक्सन हुने, स्काइपबाट प्र्याक्टिस गर्ने, मलाई कन्सेप्ट आयो भने उसलाई गर्ने होइन, त्यसरी छरपष्ट भए पनि दुःखी थियौँ। तर कन्टिन्यू कसरी गर्ने भनेर आफूले आफूलाई पुस गर्यो, उसँग भएको स्किल उसले युज गर्यो। अब मलाई यहाँ बजाउने मान्छे नपाए पनि अरू आर्टिस्ट आउँदाखेरि उनीहरूलाई हेल्प गरेर हुन्छ कि होइन, उहाँहरूले हेल्प मागेर हुन्छ कि, त्यसरी चाहिँ हामी कन्टिन्यू गरेर जे होस् अहिलेसम्म मेन्टेन गरिरहेका छौँ।
जस्तो सबैको एउटा लोगो हुन्छ अथवा कुनै आइडेन्टिटी हुन्छ, यो कपाल चाहिँ के तपाईँहरूको ब्यान्डको आइडेन्टिटी हो कि के हो? तिनैजना मैले देखिरहेको छु।
यस्तो हुन्छ, अब हामी कस्तो हुन्छ भने मान्छेहरूले आफ्नो जे प्रोफेसन हो त्यो अनुसार सुहाउने चिज गर्छ। फर इक्जाम्पल तपाईँलाई नै लिउँ, तपाईँ चस्मा लाउनु भएको छ, अलिकति कपाल टक्क मिलाएर राख्नु भएको छ, वेस्ट कोट लाउनु भएको छ, and you look like a complete like interview होइन। अनि अब तपाईँले इन्टरभ्यू लिँदाखेरि पनि सुहायो अब होइन, मिठो बोल्नु भएको छ, मजाको आवाज दिनुभएको छ अह भनेर होइन, त्यो सबको आफ्नो आफ्नो हुन्छ। र हाम्रो पनि यो अब म ब्याङ्कमा काम गर्नुपर्ने मान्छे ब्याङ्क छोडिदियो किनभने कपाल पाल्न पाइँदैन यसरी। अब त्यो त्यसरी नै जाँदो रहेछ क्या, हाम्रो प्यासनको कुरा भइसक्यो। अब यो हामीलाई कपाल बिना सोच्न अलिकति गाह्रो हुन्छ होला, सोच्नु अलिकति गाह्रो नै हुन्छ।
स्पेसली स्पेसली मलाई चाहिँ मैले चाहिँ एकदम ढिला कपाल पालेको, किनकि मास्टर्स के अरे I mean degree पढ्ने बेलासम्म कपाल काट्ने ठाउँ नै भएन, एकदम स्ट्रिक्टमा पढ्यो। पछि छोडेर पालेपछि कस्तो भने मैले पहिला जुन हिसाबले बजाउँथेँ स्किल थियो, कपाल आएपछि त्यो कन्फिडेन्ट अझै बढ्यो कि, सो it motivated me. अनि त्यही भएर पनि हो, अब ब्यान्डमा पनि सुहाउँछ होइन।
तपाईँको केसमा?
मेरो केसमा अब मैले पालेको त अब धेरै नै भइसक्यो होइन। अब it's a part of me कि मैले त पालेर भन्ने कि इट्स मेरो हातखुट्टा भएसम्म कपाल पनि लामो भएको हो। त्यसो अब
जस्तै यो बिचको समयमा कहीँ काट्ने अथवा मिलाउने त्यस्तो गर्नुभयो कि अथवा कन्टिन्युसली?
मेरो ड्याडी बित्दा मैले काटेको थिएँ, तर त्यसपछि मैले त्यस्तरी चाहिँ काटेको छैन। मैले अब अलिकति मिलाउनु भने आफ्नो ठाउँमा छैन।
खर्च पनि बढी हुन्छ होला नि कपाललाई मेन्टेन गर्न होइन?
ए त्यस्तो हुँदैन, अब तपाईँलाई हात मेन्टेन गर्न गाह्रो हुन्छ र हुँदैन, because it's a part of your body.
पुरै नै नेपालमा
त्यही भएर
अनि म स्वप्निलजीको देख्दैछु तपाईँले स्ट्रेट गर्नुभएको होला सायद रिसेन्टली हो?
होइन, यो चाहिँ मेरो अगाडिदेखि नै कपाल स्ट्रेट हो। मेरो ब्यान्डमा चाहिँ सबै ब्यान्ड मेम्बरको चाहिँ कर्ली कपाल छ, मेरो चाहिँ स्ट्रेट नै छ।
सबैको कमेन्ट नै सबैलाई चाहिँ तपाईँले स्ट्रेट गरेको हो भन्छ, हामीलाई चाहिँ तपाईँहरूले कर्ल गरेको भन्छ।
कर्ली हो भने भन्छ, तर सबैको नेचुरल नै छ।
It's nothing like that, आफै नेचुरल
ए सबै नेचुरल हो।
अच्छा,
ओके, अब सुनाउनुहोस् यो रमाइलो कुराकानी, अब सुनाउनुहोस् ब्यान्डको के छ खबर, के गर्दैछ स्याडोज?
अब ब्यान्डले हामीले पहिला चाहिँ के भनिरहेको थियो भने अब यस्तै क्वेसनहरू आउँदाखेरि पहिला हामीले एल्बम निकाल्दैछौँ, यो गर्दैछौँ, ऊ गर्दैछौँ भन्थ्यौँ। तर अहिले हामीले एल्बम निकाल्यो भने तर गीतहरू चाहिँ गर्दैछौँ। हामीले बिचमा चाहिँ थुप्रै गीतहरू निकाल्यौँ, फिल्मको लागि ओएसटीहरू गऱ्यौँ। अहिले पनि हामीले अब अस्ट्रेलियामा आएर पनि 3वटा गीत गरिसक्यौँ। सो हिजो मात्र भिडियो रेकर्ड भएको छ। अब एक महिना जस्तोमा होइन,
होपफुली।
प्रिटी सुन।
होपफुली एक महिना जस्तोमा चाहिँ एडिटिङ भ्याएर हामीले रिलिज पनि गर्छौँ होला। सो त्यही हो, स्याडोज अहिले पनि मजाले उ गरिराखेको हुन्छ, सामाजिक सङ्ग्सहरू नै गरिरहेको हुन्छ। हामीले राम्रै म्युजिक दिन खोजिरहेको छौँ, गाह्रो छ तर पनि अहिलेसम्म त्यसरी नै गर्न खोजिरहेको छौँ।
यो अघि तपाईँले कुरा निकालिसकेपछि जोड्न मन लागिहाल्यो। जस्तै के छ तपाईँको भने विभिन्न ब्यान्डले विभिन्न खालका अथवा सोलो रूपमा पनि विभिन्न खालका गीत सङ्गीत निकाले पनि स्याडोजले चाहिँ अहिलेसम्म दुई प्रेमी बिचको प्रेम सम्बन्धी गीत सङ्गीतलाई निकालेको छैन अथवा बढावा दिएको छैन भनौँ। जस्तै हामीले गीत सङ्गीत भन्ने बित्तिकै मान्छेको फर्स्ट इन्टेन्सन लभ अथवा ट्रेजेडी, बिछोड, माया, प्रेम कथा यस्तै आउँछन्। स्याडोजमा चाहिँ त्यो नभइकन छुट्टै खालको सोसियल अथवा भनौँ सामाजिक, प्राकृतिक ती कुराहरू छन्। त्यसलाई मोटिभेट गर्नकै लागि अथवा त्यो कुरा जोड्नको पछाडि रिजन चाहिँ के छ अथवा कुनै इन्टेन्सन लिनु भएर हो अथवा के हो?
फर्स्टमा भन्दाखेरि यो कुरा चाहिँ संयोगवश आएको कुरा भयो, किनभने हामी म्युजिक गरिराखेको बेलामा नै फर्स्टमा हामीले नगर्ने, हामी सोसियल सङ्ग्सहरू नै गर्ने भन्ने कुराहरू मात्र भइरहेको थियो, किनभने त्यतिखेर अलिकति अरूभन्दा फाल्टै बन्ने ऊ पनि थियो हामीसँग होइन, त्यो अरूभन्दा छुट्टै गरौँ भन्ने पनि थियो। तर पछि हामीले गर्दा गर्दै एउटा कुरा के रियलाइज गर्यौँ भने हामीले जे कुरा गरिरहेको छौँ राम्रो गरिरहेको छौँ होइन। अब जुन आमाले हाम्रो गीत नै रुचाउनु हुँदैन, हामीले जुन गीत गर्छौँ उहाँहरूले चिच्चाएको भनेर भन्नुहुन्छ, उहाँहरूले नै हाम्रो लिरिक्स थाहा पाइसकेको छ होइन तिमीहरूले राम्रो गरेर रहेछ भन्ने त्यो त्यतिसम्मको उहाँहरूको त्यो वर्ड्सले गर्दाखेरि पनि हामी होइन सोसियल सङ्ग्स नै, हामी आफूलाई सोसियल ब्यान्ड भनेर नै इस्टाब्लिस गर्छौँ भन्ने कुरा भयो। र लभ सङ्ग्स गर्ने त अरूले गरिराख्नु भएको छ, जिम्मा अरूलाई दिएको छौँ हामीले।
ओके। अब तपाईँ अमितजी र प्रकाशजीको फेरि कुरा जोड्न चाहेँ। जस्तै अहिले पनि तपाईँ अस्ट्रेलियामै भए पनि पछिल्लो क्रममा ब्यान्डमा कन्टिन्युटी गरेको कुरा आयो, तर सुरुको समयमा केही वर्ष चाहिँ तपाईँहरू डिसकन्टिन्युड अथवा ब्यान्डमा नभएको जस्तो छनक थियो, त्यो चाहिँ के हो खास गरी?
तर फर्स्ट टाइम मतलब पहिलाचोटि अस्ट्रेलियामा आउँदा, मतलब पहिला चाहिँ मैले एकचोटि आएको, आएपछि अब अभियसली स्ट्रगल टाइम हुन्छ, पहिला त सेटल हुनु पऱ्यो। त्यो स्ट्रगल टाइममा चाहिँ म्युजिकलाई त्यति टाइम दिन पाएनौँ भनौँ। अब अभियसली हामी कम्युनिकेसनमा त थियौँ होइन, के हुँदैछ नेपालमा, कसरी अगाडि बढ्दैछ र कसरी गर्ने भन्ने कुराहरू चाहिँ हुन्थ्यो हामीहरूसँग, तर हामीहरूले त्यति टाइम चाहिँ दिन पाउँथेनौँ। तर एक दुई वर्षपछि चाहिँ हामी जब काइन्ड अफ सेटल भयौँ अस्ट्रेलियामा, अब हामीलाई थाहा भयो यो कसरी चल्छ, कसरी लैजाने सँगै म्युजिक, पढाइ र आफ्नो काम अनि प्लस आफ्नो लाइफ, त्यो सबै अब हामीहरूले अब एक हिसाबले क्यालकुलेट गर्न सकेपछि चाहिँ okay we can do this र we will do this भनेर अनि त्यसरी लग्यौँ भनौँ।
अनेस्टली भन्दा त्यही अब उसले भने जस्तै होइन, अब खासमा बाहिरको इन्भाइरोमेन्टमा त मान्छेहरूलाई थाहा हुँदैन, कोही विदेश जानु बित्तिकै नेपालको त्यो एउटा पर्सेप्सन कस्तो छ भने आर्टिस्टहरू ब्यान्डहरूबाट कोही मान्छे बाहिर विदेश गयो भनेपछि ए ब्यान्ड सिद्धियो भन्ने हुन्छ, त्यस्तो कन्सेप्टमा लियो सबैले। तर हामी आफू ब्यान्डमा चाहिँ कन्टिन्यू थियौँ। अब अनाउन्स त्यसरी ब्रेकअप भयो भन्दा अनाउन्स भइहाल्थ्यो, त्यो मिसकन्सेप्सन भएको हो, there is nothing होइन। खालि हामीले गरेको कम्पोज अनि स्वप्निलले गरेको कम्पोजहरू चाहिँ अब हामी यता भएको रे तुरुन्त हामीले बजाउनु नपाएपछि मेन कोर थिङ चाहिँ हाम्रो भयो, तर हामीले चाहिँ अरू आर्टिस्टहरूलाई प्रोफेसनली हायर गरेर अनि उहाँहरूलाई चाहिँ उहाँको स्किलहरू बजाउन लगाएर कन्सर्टहरू एउटा स्याडोजलाई कन्टिन्यू गर्नको लागि हामीले हायर गरेको मात्रै हो।
त्यति मात्रै हो।
होइन, हाम्रो मूल उद्देश्य भनेको त्यो के छ भने स्याडोजलाई, the shadows नेपाललाई कन्टिन्यू गरिराख्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। अब जस्तै उहाँहरू अस्ट्रेलियामा हुँदाखेरि पनि म्युजिक त गर्नु पर्यो, उहाँहरूले डिफ्रेन्ट नेपाली ऊहरूमै सोहरूमा नै यहाँको सिङ्गरहरूसँग गर्नुहुन्छ, जस्तै प्रताप गुरुङ मेलबोर्नबाट उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको छ स्याडोजलाई कन्टिन्यू गर्नको लागि यहाँ अस्ट्रेलियामा चाहिँ। र मैले उहाँ सेसन प्लेयरहरू हुनुहुन्छ जसले मलाई हेल्प गरिदिनुहुन्छ, मैले आफ्नै साथीहरूलाई मलाई हेल्प गर्नुहोस् तपाईँहरूले भनेर मसँग सेसन प्लेयरहरू छ। र यहाँ मिसकन्सेप्सन कसरी आउँछ भने मैले उता कन्सर्ट गर्दाखेरि साथीहरूले भन्नुहुन्छ स्याडोजको नयाँ मेम्बर उहाँहरू हो होइन, ल अब अमित र प्रकाश छैन भन्ने एउटा त्यहाँनिर ऊ आइसक्यो। र अस्ट्रेलियामा पनि प्रतापले गर्दाखेरि ए अमित र प्रकाशले प्रतापसँग गरिरहेको छ, अब चाहिँ स्वप्निल चाहिँ छैन, त्यसो भए त्यो दुईवटा मिसकन्सेप्सन चाहिँ यहाँनिर क्रिएट भइसकेको छ।
होइन,
खासमा चाहिँ कन्फ्युजन क्रिएट मात्र भएको, नत्र हामी the shadows Nepal भनेर ओरिजिनली इस्टाब्लिस पहिला जसरी थियौँ अहिले पनि त्यही मेम्बरहरू नै हो, त्यसरी नै छौँ अहिले।
भनेपछि पहिला जसरी अगाडि जानुभएको थियो त्यसरी जानुभएको छ। एउटा ब्यान्डलाई अगाडि बढाउनको लागि जस्तै सोलो रूपमा जाने हो भने जसरी पनि जान सकिन्छ, आफूले सेल्फ डिसिसन गर्न सकिन्छ, तर ब्यान्ड भएपछि it's like a group हुन्छ होइन? कतिको गाह्रो छ ब्यान्डलाई अगाडि लानको लागि?
One of the most गाह्रो कुरा सोध्नु भए पनि एन्सर पनि त्यति नै गाह्रो लाग्छ है। म पर्सनली भन्दा चाहिँ होइन, एउटा ब्यान्ड भनेको it's a family होइन, बुझ्नु भएन? मान्छेहरू तपाईँले धेरै ब्यान्डहरू देख्नु भएको छ, सबैजना डिसब्यान्ड हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो भित्रको इन्भाइरोमेन्टले नै हो, बुझ्नु भएन? अब हामी चाहिँ पहिला मेन कुरा के भने हामी चाइल्डहुड फ्रेन्ड्स नै हो सबैजना है। त्यो हिसाबले पनि हाम्रो केमिस्ट्री, ब्यान्ड केमिस्ट्री चाहिँ एकदम मिल्यो। त्यसपछि बाँकी भनेको सानोतिनो झगडा त्यो भनेको चाहिँ कस्तो भने त्यो भएर नै हाम्रो अझै क्लोजनेस बढ्यो क्या। अब अमितले बजाएको मलाई मन परेन भने अमितलाई, अमित अलि यस्तो गरौँ भन्दा उसले सुनिदियो। स्वप्निलले गाएको, स्वप्निल तिमीले यो गाएको भएन यसरी टर्न गरौँ भन्दा उसले सुनिदियो होइन। अब त्यहाँनिर नसुनेर होइन मैले गाएको मेरै ठिक, मैले बजाएको मेरै ठिक भन्नु थालेको भए मलाई जहाँसम्म लाग्छ हामी यहाँसम्म आउँथेन होला। किनकि त्यस्तो नसुन्ने मान्छेहरू आफै हराएर जान्छ, निस्केर पनि जान्छ, हराएर पनि जान्छ होइन। तर whatever we are, it's all about band chemistry, love, एउटा रेस्पेक्ट, त्यही भन्छु म।
यो रह्यो प्रेजेन्ट र पास्टमा भएको कुरा। अब फ्युचरको कुरा गरौँ अथवा अब आउने दिनमा, जस्ता अहिलेसम्म जसरी साथीभाइ भेट भएको बेलामा, यस्तै कोअर्डिनेसन प्रोग्राम भएको बेलामा गीत रेकर्ड गर्ने, ज्यामिङ चाहिँ स्काइपबाट तपाईँले भने जसरी गरेर अगाडि बढ्ने हो या अब आउने दिनमा एल्बम्सहरू लिएर अथवा कसरी जाने छ, के छ तपाईँको फ्युचर प्लान? सधैँभरि यसरी नै चलाउने हो ब्यान्ड?
तपाईँले गाह्रो कुरा सोध्नुभयो, अब हामीले पनि हामीलाई पनि गाह्रो हुने कुरा सोध्नुभयो। खासमा अब प्लान अब यस्तो छ कि उहाँहरूले अब सधैँ भनिराख्ने कुरा हो, होइन हामी एकचोटि त आउने हो भन्ने कुरा छ। तर अब ब्यान्ड भनेर मात्र सोचेर पनि हुँदैन, करियर वाइज पनि धेरै सोच्नुपर्ने हुन्छ। मैले मेरो करियरको बारेमा सोच्नुपर्ने हुन्छ, उहाँहरूले उहाँहरूको करियरको बारेमा सोच्नुपर्ने हुन्छ। सो अब यसरी सोच्दाखेरि अलिकति गाह्रो नै छ। अब कन्टिन्यू होइन हामी सधैँ सँगै प्र्याक्टिस गर्छौँ भन्ने अलिकति दिन गए जस्तो लाग्छ। तर पनि हामीले म्युजिक दिन सकिँदैन भन्ने चाहिँ हुँदैन होला। तर हामीले आफूले स्टडी गरिरहेको हुन्छौँ, रिसर्च गरिरहेको हुन्छौँ, कुन खालको गीत आइरहेको छ, कसरी लिएर जाने हो, हामीले कस्तो खालको लिरिक्समा फोकस गर्ने हो, यस्तो यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिन सकिन्छ। सो वर्षको एकचोटि हामीले अहिले प्रमिस गरेको कुरा चाहिँ वर्षको एकचोटि हामी नेपालमा चाहिँ सबैजनासँगै भेट्छौँ भन्ने प्रमिस गरेको छौँ यो टुरबाट चाहिँ।
Let's do this.
अनि त्यसपछि हामीले अब नेपालमा गर्ने प्रोग्रामहरू पनि गर्छौँ, त्यसपछि इन्टरनेसनल एरियामा गर्नुपर्ने त भइहाल्छ। त्यसपछि त नेपालमा चाहिँ हामी वर्षको एकचोटि भेट्छौँ भन्ने हामीले प्रमिस चाहिँ गरेको छौँ।
अब बस्नु भने तपाईँहरू जानु भनेको पक्कै पनि केही एचिभमेन्ट हो र स्याडोजको पक्कै पनि कुनै न कुनै ठाउँमा कन्सर्ट्स वर्षमा एकचोटि हामी हेर्न पाउँछौँ अथवा केही न केही एउटा क्रिएसन हेर्न पाउँछौँ वर्षको एकचोटि, र तिनजना सबैजना सँगैसँग भेटेर त्यो सबै मेरा दर्शकहरूलाई विश्वस्तता म दिन चाहन्छु।
हजुर। हजुर। राइट।
पक्कै पनि कुनै समय भयो, केही वर्षपछि फेरि तपाईँ अस्ट्रेलिया टुर आउनुभयो, यसरी नै स्याडोजसँग इन्टरभ्यू भयो हाम्रो यसै कार्यक्रममा भने म त्यतिखेरै तपाईँलाई फेरि पनि प्रश्न गर्नेछु कि के भयो भनेर। पक्कै पनि त्यो कुरा फ्युचरको कुरा रह्यो, फ्युचर कसले देखेको छ त्यो पनि प्रेजेन्ट हेरौँ। अहिले बुद्ध नेपालको यो मोटो केही समय अगाडिदेखि स्याडोजले पनि अप्नाइरहेको छ, नेपालमा पनि विभिन्न कन्सर्टहरू भयो। बुद्ध नेपालको यसलाई किन फोकस गर्नु पर्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब बुद्ध नेपालको भन्ने विषयलाई लिएर भएको झैझगडाको बारेमा त कुन नेपालीलाई थाहा नहोला र स्पेसली विदेशमा बस्ने दाजुभाइहरूलाई, किनभने नेपालमा सानो सानो घटना हुँदा पनि बाहिर बस्नेलाई चाहिँ धेरै असर परिरहेको हुन्छ, किनभने उसले केही गर्न सक्दैन, सुन्ने मात्रै हो, हेर्ने मात्रै हो न्युजमा। अनि यो गीत खास त्यो शब्दलाई लिएर बनाइएको चाहिँ होइन। हामीहरूले यो गीतले बोकेको भाव चाहिँ बुद्धले भनेको कुराहरू कता हरायो भन्ने कुराहरूले बोकेको भाव हो।
हामीले सुन्नु पर्यो त्यो।
हामीले गीतलाई चाहिँ खासमा एउटा राजनीतिक मुद्दा बनाउन चाहिँ खोजेको होइन। म बुद्ध हुँ नेपालको, म कुनै अरू देशको होइन, मलाई किन अरूले क्लेम गरेको भन्ने चाहिँ गीतको थिम होइन खासमा। तर कसरी हामीले लिएर आउन खोज्यौँ भने बुद्धको आइडेन्टिटी नेपालसँग जोड्न खोज्यौँ फर्स्ट कुरा।
अरू अरू देशसँग हामीलाई मतलब पनि छैन। सेकेन्ड कुरा भनेको हामी देशवासी भएर हामीले फेसबुकमा कुरा गर्छौँ, ट्विटरमा कुरा गर्छौँ, हामीले विभिन्न सोसियल मिडिया पत्र पत्रिकाहरूमा कुरा गर्छौँ, बुद्ध यस्तो भइरहेछ, गौतम बुद्धलाई अरूले क्लेम गरिरहेको छ, तर हामीले कतिको सोचिरहेको छौँ बुद्धको बारेमा, हामीले कतिको अप्नाइरहेछौँ उहाँले गर्नुभएको मोरल कुराहरूको बारेमा, होइन? अब कुरा चाहिँ बुद्धको गर्ने, तर हामीले बुद्धको कुराहरू केही अपनाएको छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ यो गीतमा पनि छ। सो
सिचुएसन चाहिँ त्यसरी मिल्यो कि अहिले यो न्युज चाहिँ बुद्ध नेपालमा होइन त्यस्तो भयो होइन, तर हाम्रो गीतको टाइटल चाहिँ स्पेसली बुद्धले दिएको ज्ञानहरू, त्यो देनहरू जुन फलो गर्नुपर्ने छ त्यो सबै भएन होइन, त्यो हिसाबले भन्न खोजेको त त्यो टपिकसँग चाहिँ मिल्नु गएको हो कि
ठ्याक्क अहिले हट इस्यु भइरहेको बेलामा होइन?
यो गीत सुन्दा चाहिँ सुन्ने मान्छेले चाहिँ बुद्ध नेपालको भनेर मात्रै चाहिँ सुन्नु हुँदैन, यसको गीतको पुरै भाव, यो गीतको पुरै लिरिक्स यदि तपाईँले बुझ्नुभयो भने ए यो गीत चाहिँ यो विषयलाई लिएर बनाइएको रहेछ, यसलाई अन्यथा हामीहरूले नलिउँ र यसलाई इस्यु नबनाउँ, कुन देशको के त यताउता भनेर यसलाई चाहिँ त्यसरी चाहिँ नलिउँ, तर यो गीतले भन्न खोजेको भाव तपाईँले बुझ्नुभयो भने it's got a totally different meaning के गीतको चाहिँ।
भाव सुन्नु पऱ्यो।
आफ्टर the last album, तपाईँले गरिसकेको लास्ट एल्बम पछि त्यसपछि अहिलेसम्म कतिवटा गीत जम्मा भएको छ?
हामीले अब लास्ट एल्बम भनेको हाम्रो 6 वर्ष 7 वर्ष भइसक्यो। खासमा हामीले एल्बम निकाल्ने भनेको अहिले ब्यान्डको लागि टाउको दुखाइको कुरा नै भइसक्यो, किनभने तपाईँसँग यो जबदेखि ब्लुटुथको वर्ल्डमा ब्लुटुथको ऊ भयो नि, इन्भेन्सन भयो अथवा ब्लुटुथ हामीले युज गर्न लाग्यौँ, त्यसपछि तपाईँलाई थाहा छ नेपाली मार्केट चाहिँ एकदमै एफेक्टेड छ। खासमा भन्ने हो भने एल्बम धेरैले निकाल्न खोज्दैन, निकाल्न खोज्यो भने पनि होइन यार बसिराख्नुपर्छ मार्केटमा भन्ने विषयले मात्रै निकाल्छ। हामीले पनि सोचेको एल्बम निकाल्नुपर्छ भनेर, तर हाम्रो एल्बम 6 वर्ष 7 वर्ष अगाडि नै त्यो मात्रामा सेल्स हुँदैन भने अब ब्लुटुथको, पेनड्राइभको, MP3को जमानामा आएर एल्बम निकाल्नु भनेको वर्थ it हुँदैन जस्तो लाग्छ हामीलाई। त्यो रिजनले गर्दाखेरि निकालेनौँ हामीले, नत्र हामीले गीतहरू निकाल्ने कुरा गर्दाखेरि खेलाडी भन्ने गीत निकाल्यौँ हामीले, पैसा भन्ने हामीले OST गऱ्यौँ उसमा, मिसन पैसा मुभीमा, त्यसपछि सायदमा गऱ्यौँ होइन। हामीले यसरी चाहिँ दिन चाहिँ खोजिरहेको छ। सो हामी मार्केटबाट आउट अफ ऊ चाहिँ छैन, आउट अफ मार्केट चाहिँ छैन।
फाइनेन्सियली हामीले अब एल्बम निकालेर सेल्स गरेर पैसा कमाउने नेपालको मेन टार्गेट त त्यो हुन्छ नि त। एल्बम निकालेपछि सेलिङ, पोस्ट सेलिङ। हाम्रो चाहिँ के भने एउटा सोसल कुराहरूलाई लिएर उ गर्ने, अवेर गर्ने मान्छेलाई होइन। गीतहरू आइरहेको छ, त्यसलाई हामीले कम्पाइल गऱ्यो भने अब अलमोस्ट एल्बम त रेडी हुन्छ हाम्रो।
Right right
तर हाम्रो प्रिफरेन्स चाहिँ सेयर गरौँ, अवेरनेस बढाउँ, मेन्टेन गरौँ, कन्टिन्यू गरौँ, म्युजिक
सिङ्गल रिलिज गर्ने हरेक गीतहरू।
right.
आइरहेको छ।
You're watching Nepal World Television.
समुद्रै समुद्रले घेरिएको देश अस्ट्रेलिया, सपनै सपनाको सहर सिडनी, सिडनीको सौन्दर्यता, समुद्र, हार्बर, ओपरा हाउस, सिडनीको मुटु सिटी सर्कल, सिटी सर्कलको मुटु मार्केट स्ट्रिट अनि मार्केट स्ट्रिटको मुटु Baba education consultancy, level 26, 44 Market Street, Sydney NSW। Contact 0466 210 654। विगत 6 वर्षदेखि तपाईँको सेवामा समर्पित। Courses, universities, college, city of choice. Baba.
Kathmandu Travels and Money Transfer. The cheap and best fares anytime.
के छ रुचि, टाढै?
ओहो राम दाई नमस्ते, सन्चै हुनुहुन्छ?
अँ, सन्चै भन्नु पर्यो।
हजुर हेर्नुहोस् दाइ, मलाई त एकदम हतार छ, दुई चार ठाउँमा पुग्नु छ। युनि कोर्स बुझ्नको लागि कन्सल्टेन्सी, नेपाल पैसा पठाउँ कि भनेर रेमिटेन्स अनि टिकेटिङको लागि ट्राभल, के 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 के।
तर यसरी तिन चार ठाउँमा किन जानु पर्यो र? ती सबै सेवाहरू भरपर्दो रूपमा पाउनको लागि नेपकम्स ग्रुप गए भइहाल्यो नि।
हजुर सबै सेवा एउटै ठाउँबाट, नेपकम्स ग्रुप?
हो नि, नेपकम्स ग्रुप, जसले ती सेवाहरू एकै ठाउँमा भरपर्दो रूपमा उपलब्ध गराउँदै आइरहेका छन्।
ओहो दाइ मलाई एड्रेस दिइहाल्नुहोस् न, कि nepcoms.com साइटमा जाँदा पनि हुन्छ?
ए हुन्छ नि, nepcoms.com, जसलाई गुगलमा टाइप गरेर सर्च गरे पनि हुन्छ।
ओहो दाइ thank you है, ल म अहिले चाहिँ म जान्छु है।
नबिर्सौँ है, nepcoms.com।
नेपकम्स ग्रुप, तपाईँको वान स्टप सोल्युसन।
You're watching Nepal World Television.
अब स्वप्निलजी, तपाईँ त नेपालमै बसिरहनु भएको छ अथवा साङ्गीतिक क्षेत्रलाई, करियरलाई नै अगाडि बढाउनु भएको छ। तपाईँ जस्तै एल्बम त एउटा पाटोको कुरा भयो, नेपालमा सङ्गीतमै लागेर मजाले राम्रोसँग जीवन बिताउन सकिन्छ?
अहिले म्युजिसियनहरूको कुरा गर्ने हो भने नेपालमा धेरैले राम्रो गरिराख्नु भएको छ, होइन? तपाईँ यदि तपाईँमा त्यो ट्यालेन्ट छ, तपाईँमा लिरिक्स लेख्न सक्नुहुन्छ, तपाईँले कम्पोज गर्न सक्नुहुन्छ, अरेन्जमा अलिकति भए पनि आइडिया छ भने डेफिनेटली तपाईँले के गर्न सक्नुहुन्छ। तपाईँले एउटा ब्याङ्कमा काम गर्ने कर्मचारीभन्दा राम्रो स्यालेरी लिन सक्नुहुन्छ, तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। सो म्युजिक अहिले धेरै इम्प्रुभ भइसकेको छ नेपालमा। अझै धेरैले बुझ्न बाँकी छ कि कस्तो भइरहेछ भने पहिला 15-20 वर्ष अगाडि रेडियो नेपालमा गएर भोइस टेस्ट गर्नु पर्थ्यो, त्यसपछि राम्रो सिङ्गरहरू आउँथ्यो पहिला। तर अहिले त्यो सिस्टम छैन, जो पनि आउँछ, जसले पनि गीत गाउन सक्छ। त्यसले गर्दाखेरि एउटा विकृति चाहिँ छ। अब लाहुरमा भए पनि, विदेशमा भए पनि, मसँग अलिकति पैसा छ, नेपाल जान्छु एल्बम निकाल्छु अथवा नेपाल जान्छु भिडियो निकाल्छु, त्यो भन्ने एउटा चाहिँ विकृति चाहिँ छ। तर राम्रो कुराहरू पनि निस्किरहेको छ, राम्रो म्युजिसियनहरू निस्किराख्नु भएको छ। नेपाल म्युजिक स्कुल छ अहिले सिकाउने, अब केजेसी जस्तो इन्स्टिच्युटहरू छ। सो धेरै कुराले गर्दाखेरि नेपालमा म्युजिक चाहिँ एकदमै म्युजिक इन्डस्ट्री नै इम्प्रुभ चाहिँ भइरहेछ, तर नबिग्रेको पनि होइन, इन्कम चाहिँ मजाले हुनसक्छ।
एउटा जनरको पनि ऊ भयो होइन, के अरे पैसा कमाउनु।
जस्तो अहिले पछिल्लो क्रममा हामी पनि देख्छौँ, तपाईँले भने जस्तै धेरै मान्छेहरू एकजनाले राम्रो अथवा दुईजना राम्रो गिटार बजाउने, एउटा ड्रमर, एकजना सिङ्गर हुने हो भने ठिक छ ब्यान्ड खोलौँ, ब्यान्ड खोल्नुहुन्छ, आज खोल्नुहुन्छ, भोलि टुट्छ अथवा एउटा एल्बम निस्किन्छ, चारवटा गीत निस्किन्छ। अब एल्बम अथवा ब्यान्ड फर्म गर्नेहरूको लागि, ब्यान्डमा जान्छु भन्नेहरूको लागि कसरी गयो भने चाहिँ तिनीहरूको दीर्घकालीन हुन्छ होला? तपाईँहरूको सजेसन एज एक्सपिरियन्स।
म पर्सनल है के अरे भन्छ नि, अब त्यो स्टेप वाइज भन्छ नि, अहिलेको मैले देखेको चाहिँ है, अब नो अफेन्स टु एनी अब गिटारिस्टहरू, एनी म्युजिसियन्स, तर कस्तो भने मैले अब्जर्भ गर्दा देखेको चाहिँ हाम्रो नेपालीहरू अब जो पनि एज अ ह्युमन बिङ चाहिँ के भने we want to be in the front एकैचोटि, होइन?
हुन्छ।
त्यसलाई मात्रै कन्ट्रोल गर्नु सक्यो भने if you go from step wise, अब स्टेप 1, स्टेप 2, स्टेप 3 गर्दै गयो भने अवश्य माथि पुग्छ, राम्ररी पुग्छ। That's why no wonder why it took almost 17 years at least नेपालमा चाहिँ स्याडोज भनेर चिन्नलाई कि। अब one of the main reason, अब पछि त नेपाल देशको कारण नै आउँछ, अब इजी एक्सेस पनि भएन हामीलाई सिक्ने कुराहरू, युट्युब गुगल त सबै हामी धेरै पछि आएको हाम्रो लागि। त्यही भएर अहिले यस्तो राम्रो एक्सेस छ कि तपाईँको जन्मिने बित्तिकै अहिले आइप्याड चलाउँछ बच्चाहरूले, उनीहरूलाई जे भने त्यो ज्ञान चाहिँ उसमै छ, इन्टरनेट मिडियामै छ। त्यही भएर अहिले गाह्रो चाहिँ के भने कहाँबाट के सिक्ने त्यो प्रब्लम छ। अब एकैचोटि स्ट्रङ सिक्नु खोज्छ एकजनाले होइन, अनि उसलाई गाह्रो हुन्छ। त्यही भएर एउटा ट्युटर चाहिँ चाहिन्छ, अनि एउटा ट्युटर फलो गर्ने, त्यसपछि सबै ब्यान्डहरू चाहिँ केमिस्ट्री बनाउनुलाई धेरै अरूहरूको पनि सुन्ने, अनि बाँकी चाहिँ आफ्नो टाइम पाउँदा आफ्नै स्टाइलले गर्ने, अनि स्लोबाट सुरु गर्ने, अनि त्यसपछि बढ्दै बढ्दै एक्सपिरियन्स लिँदै जाने। मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो लाग्छ।
ब्यान्डमा एउटा समस्या चाहिँ के हुन्छ भने तपाईँ एज अ ब्यान्ड आफूलाई इन्ट्रोड्युस गर्नुहुन्छ, तर अब मिडियाको पनि अलिकति कमजोरी हुनसक्छ यो चाहिँ, तर इन्टरभ्यूहरूको लागि बोलाउँदाखेरि तपाईँले भोकलिस्टलाई मात्रै प्राथमिकता दिनुहुन्छ, प्रायोरिटी दिँदाखेरि अब जस्तै कन्सर्टहरूको लागि बोलाउँदाखेरि भोकलिस्ट मात्र आइदिनु सजिलो हुन्छ, एयरफेयर पनि घट्यो, हामी ब्याकअप ब्यान्ड तयार गरिदिन्छु भन्ने यस्तो चलन चाहिँ छ। अनि अहिलेसम्म पनि छ त्यो।
अहिलेसम्मै छ,
है, हामीलाई नआएको छ होइन, धेरै धेरै कन्सर्टहरूको लागि ल तपाईँ यहाँ आउनु पर्यो, यो कन्सर्टमा आउनु पर्यो, हुन्छ म रेडी छु, हाम्रो यतिजना मेम्बर हुन्छ, होइन हजुरको लागि मात्र कुरा हेरेको, यस्तो खालको चाहिँ समस्या चाहिँ छ। र धेरै ब्यान्डले चाहिँ हुन्छ पनि भनिदिनुहुन्छ यस्तो कुरालाई। अनि यसले गर्दाखेरि चाहिँ ब्यान्डभित्र चाहिँ कन्फ्लिक्ट आउँछ, नेगेटिभ कन्फ्लिक्ट चाहिँ आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ ब्यान्डहरू अगाडि बढ्न सक्दैन, धेरै ब्यान्डहरू टुक्रिने रिजन पनि यही जस्तो लाग्छ मलाई। र हाम्रो ब्यान्डमा चाहिँ हामी पहिल्यैदेखि नै के छ भने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने हामी ब्यान्ड जसरी नै आएको हो, ब्यान्ड जसरी नै मुभ गर्नुपर्छ भन्ने कुरा चाहिँ सुरुबाट नै सबैले बुझेको कुरा हो। यो चाहिँ कसैले पनि एक्लैले अब म अगाडि बढ्छु भन्ने कुरा भएन। हामीमा इगो छ, तर पोजिटिभ इगो छ। हामीले धेरै कुराहरू अब मैले प्रकाशसँग कुरा गर्दाखेरि पनि मैले उसलाई सजेस्ट गर्नु पर्दाखेरि म एकदम पोजिटिभली नै कुरा गरिरहेको हुन्छ, यस्तो चेन्ज गर्नु पऱ्यो भन्ने कुरा हुन्छ। उहाँसँग कुरा गर्दाखेरि पनि म मजाले नै त्यसरी गरिरहेको हुन्छु। सो त्यो एउटा पोजिटिभ कन्फ्लिक्ट भनौँ अथवा एउटा जियोस हुन्छ नि, हामीले
एउटा रेस्पेक्ट छ हामी बिचमा चाहिँ।
त्यो चाहिँ छ हामीमा। सो हामी अहिलेसम्म टिक्न सकेको कारण चाहिँ त्यो पनि
नआएको त होइन अफर, अहिलेसम्म वर्ल्ड टुर भ्याइसकेको थियो स्वप्निलले। अमेरिकाबाट इमेल आयो, युकेबाट इमेल आयो, युरोपबाट इमेलहरू आयो होइन। अनि आउँछ इमेल पुरा कन्फर्म हुन्छ तपाईँहरूलाई यस्तो उस्तो भन्छ। अनि पछि चाहिँ ब्यान्ड मेम्बर कति आउने भन्दा 2 जना, 3 जना, 1 जना सकेसम्म। एज अ ब्यान्ड र सोलो आर्टिस्ट के हो भनेर नेपालमा कस्तो भने एउटा त्यो मिडियामा पुगिसकेको मान्छेहरू पनि बुझ्दैनन् कि कहिलेकाहीँ। हुन त अब सबै सिक्ने स्टेज हो, हामी अस्ट्रेलिया आएर धेरै कुरा सिक्यो ब्यान्डमा पनि, as a playing, as a singer होइन। तर कस्तो भने यति अगाडि गइसक्यो तर नेपालमा चाहिँ त्यो सिस्टम बनेको छैन कि मान्छे नेपालमा मात्रै होइन, नेपालीहरू हामी जहाँ गए पनि नेपाली नै हो, त्यो एटिट्युड छ। अनि त्यो चाहिँ अझै अब बुझ्दै जानु भएको छ सबैले होइन। तर अझै पनि होल ब्यान्ड बोलाउनलाई चाहिँ अब सर्कमस्टेन्सेसहरू धेरै हुन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ पेमेन्ट्सहरूको लागि होइन। तर अब त्यो सबै मिल्दै गयो भने एज अ ब्यान्ड मात्रै हामी चाहिँ टुर गर्ने भनेर बसेका छौँ। त्यो भयो भने राम्ररी पर्फर्म गर्नु पनि पाउँछौँ, what shadows are भनेर देखाउनु पाउँछौँ होइन। अब अर्को नयाँ मान्छे आइदिनु बित्तिकै त्यो 17 वर्षको एक्सपिरियन्स उसँग घुलमिल एकछिनमा गर्न सकिँदैन। त्यो हिसाबले चाहिँ एज अ ब्यान्ड नै हामी टुर गर्ने।
अब चाहिँ ठिक छ, नियर फ्युचरमा त्यो हामीले देख्न पाऊँ पक्कै पनि। स्याडोजको एउटा सब जहाँ जाँदाखेरि पनि एउटा ग्रुप देख्न पाओस्, ब्यान्ड देख्न पाइयोस्। हामी अब कार्यक्रमको अन्तिम अन्तिम टाइममा पनि छौँ। अन्तिममा चाहिँ अहिले अस्ट्रेलिया आउनु भएको छ, तर पनि हामीलाई विश्वभरि विभिन्न ठाउँको नेपालीहरूले हेर्दै हुनुहुन्छ र कति ठाउँमा चाहिँ स्याडोज हाम्रो ठाउँमा पनि आएर कन्सर्ट गरे हुन्थ्यो, हेर्न मन लागिरहेको छ भन्ने ठाउँ होला। पक्कै पनि सब विश्वमा धेरै देश छन्, सबै ठाउँ जान पक्कै भ्याउनु भएको छैन, कति ठाउँ जाने योजना पनि होला।
गइन्छ अझै पनि, सुन्नु भएको छ भने।
अब चाहिँ पक्कै पनि। लास्टमा हामीलाई टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट त please support our band page होइन। अब आजकल अब फेसबुकमा ब्यान्डको पेज नै भएन भने त एडभर्टिजमेन्ट अथवा यो चारैतिर हुन एकदमै गाह्रो छ। त्यसको लागि चाहिँ हामीहरूलाई फेसबुकमा एकदम सपोर्ट गरिदिनुहोस्। हामीहरूको फेसबुक नेम चाहिँ the shadows Nepal नै हो, त्यसमा गएर लाइक गरिदिनुहोस्। हामीहरूको भिडियो यदि हेर्न चाहनुहुन्छ भने youtube.com/theshadows5 मा गएर सब लाइभ भिडियोज, म्युजिक भिडियोज जे हेर्न चाहनुहुन्छ त्यहाँ सबै छ, त्यसमा सपोर्ट गरिदिनुहोस् र सेयर गर्नुहोस्, मोस्ट इम्पोर्टेन्ट।
सेयर गर्नुहोस्,
स्वप्निलजी।
हामी अब जुन प्रकारले गइरहेको छौँ त्यो चाहिँ अब कतिलाई नरमाइलो पनि लाग्न सक्छ। स्याडोजले कन्टिन्यू गरेर वर्षमा एउटा एल्बम निकाल्दै हुन्थ्यो जस्तो फिल पनि गर्दै हुन्छ मान्छेहरूले। हामीले त्यसरी गर्न सकिरहेको छैनौँ, तर पनि सपोर्ट गरिदिनु भएको छ धेरैजनाले, त्यसको लागि चाहिँ हामी एकदम आभार प्रकट गर्दछौँ। एकदम खुसी लाग्छ। तैपनि यस्तो हामी जोग्राफिकल्ली यसरी डिस्टेन्स हुँदाखेरि पनि हामीले गरिराख्दा पनि मान्छेहरूले धेरै सपोर्ट गरिदिनु भएको छ। गरिब अब मैले उता भएको नेपालमा भएको गिगहरूको फोटो राख्दाखेरि मान्छेहरूले अमित प्रकाश भइदिएको भए अझै राम्रो हुन्छ भनेर, त्यो भनेको हामीले पोजिटिभ रूपमा लिन्छौँ होइन। यहाँ प्रतापले गर्दाखेरि स्वप्निल दाई नै भएको भए अझै राम्रो हुन्थ्यो, हो हामीले पनि त्यही चाहन्छौँ, तर कति सर्कमस्टेन्सेसहरूले गर्दाखेरि चाहिँ गर्न सकिँदैन। सो त्यो सपोर्टको लागि म एकदमै धेरै चाहिँ खुसी छु। अब हामी ब्यान्ड नै एकदमै खुसी छौँ। सो त्यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। हामीलाई सुन्नुहोस् र हामीलाई अझै कमेन्ट सजेसन्सहरू दिनुहोस्, त्यसको लागि चाहिँ सजेसन्सहरू राम्रोसँग दिनुहोस्, हाम्रो फ्यान पेज फलो गर्नुहोस् र सेयर गरिदिनुहोस्।
अनि हामीलाई चाहिँ क्रिटिक्सहरू है, तपाईँहरू क्रिटिक्सहरूको लागि स्पेसल मेसेज, प्लिज कमेन्ट। हाम्रो के इम्प्रुभ गर्नुपर्छ हामीले अझै पनि होइन। हामी 15 वर्ष होस्, 17 वर्ष होस्, 25 वर्ष होस्, wrong is wrong, mistake is mistake. हामीलाई भन्न नडराउनु, भन्नुहोस्, लेख्नुहोस्, कति लेख्नु पनि हुन्छ होइन। प्लिज कन्टिन्यू, हामी इम्प्रुभ गर्ने ट्राई गर्छौँ। अनि सजेसन दिनुहोस्। अनि स्पेसली नेपालभन्दा बाहिर अहिले नेपालीहरूको मार्केट धेरै ठुलो छ, अनि सबैले सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि विथ मिनिमम रिक्वायरमेन्ट हामी जहाँ पनि आउन रेडी छौँ।
ओके, आज कार्यक्रममा आउनुभयो, तपाईँको अस्ट्रेलिया टुर सक्सेस रहोस्, फेरि अर्कोचोटि अस्ट्रेलियामा पनि देख्न पाओस्, त्यसै गरी अरू अरू देशहरूमा पनि तपाईँको प्रोग्राम र आउने नियर फ्युचरमा देशमा पनि त्यस्तै खालको माहौलहरू सिर्जना होस्, जसले गर्दा सङ्गीतमै नेपालमा फर्किने खालको वातावरण बनोस् सबैजनाको लागि। र फाइनल्ली आउनुभयो आज कार्यक्रममा, धेरै धेरै धन्यवाद।
Thank you.
Thanks so much.
पक्कै पनि हामीसँग हुनुहुन्थ्यो स्वप्निल, अमित, त्यसै गरी प्रकाश, तीनजना ब्यान्ड मेम्बर। हुन त उहाँको ब्यान्ड म्यानेजर र अन्य टिम मेम्बरहरू पनि हुनुहुन्छ, तीनजना चाहिँ हुनुहुन्छ अहिले अस्ट्रेलिया टुरको लागि आउनु भएको छ। बुद्ध नेपालको यो उहाँहरूको अवधारणा पनि छ। र पक्कै पनि स्याडोज नेपाल विगत लामो समयदेखि नेपालमा आफ्नो एउटा स्थायित्व गरिरहेको छ र बीचमा केही खालका उतार चढावहरू पक्कै पनि हुने गर्छन्, खोलाका छालहरू जस्तै हुन्, पक्कै पनि जीवनमा अगाडि बढ्नु भएको छ र विभिन्न खालका परिचयहरू दिँदै अगाडि बढ्नु भएको छ। स्याडोज नेपाल अब आउने दिनमा अझै अगाडि बढ्दै जाओस् र विभिन्न खालका एचिभमेन्टहरू हामीले पनि हेर्न पाऊँ, यो आशा अनि विश्वास रह्यो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। आजको कार्यक्रमबाट नेपाल टक टिम र म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।